अधिकार त छैन र तपाईँहरूसँग पर्याप्त साधन स्रोत पनि छैन। हाम्रो जनताले तपाईँहरूलाई डिमान्ड गर्दैन कि तपाईँहरू हामीले जे जे माग्छौँ त्यही त्यही पुरा गर्नुहोस् जनताले भन्दैन। तपाईँहरूसँग जे छ त्यो जनताको निम्ति गरिदिनुहोस्, यति मात्रै। तपाईँहरूसँग 1 लाख रुपियाँ मात्रै छ भने यो खर्च कहाँ गरौँ भनेर जनतालाई भन्नुहोस्, हाम्रो आवश्यकता यो छ जनताले भन्छ, त्यही खर्च गरिदिनुहोस्। त्यति भएपछि तपाईँको ड्युटी पुरा भयो। अरू कुरा त छँदैछ हजुरको, मेरो रिक्वेस्ट मात्रै छ। तर यो बिचमा तपाईँले कोसिस पनि राम्रै गर्नुभएको छ है, ठिकै कोसिस गर्नुभएको छ, जनताको मूल्याङ्कन होला। तपाईँहरूले पनि हिजो सङ्घर्ष आन्दोलनमा हुनुहुन्थ्यो, अहिले पछिल्लो यो प्रक्रियामा तपाईँहरू पनि इतिहासमा राजनीतिक आन्दोलनमा तपाईँहरूलाई पनि एउटा चाहिँ जिम्मेवारी आयो काँधमा है, जो वडाको यत्रो जनताको हजुरको प्रतिनिधित्व गरिरहनु भएको छ, प्रतिनिधि हुनुहुन्छ, जनताले अपेक्षा पनि गर्ने भइहाल्यो। यो बेलामा तपाईँहरूले तपाईँहरूको हातमा अधिकार आएको बेला, तपाईँहरूलाई अवसर प्राप्त भएको बेलामा है तपाईँहरूले एकदम राम्रो काम गर्नुहोला भन्ने छ मेरो। किनभने यो त इतिहास निर्माण गर्ने कुरा हो। हजुरहरू 5 वर्षपछि, अब त कति हजुरको 1-1.5 वर्ष गइसक्यो होला है, अब 3 3.5 वर्ष, यसै 3 वर्ष, 2.5-3 वर्ष, यस्तै 3.5 वर्ष हजुरहरूसँग छ। 3.5 वर्षपछि त अथवा 5 वर्षपछि त हजुरहरू फेरि आउनु पनि सक्नु होला, नआउनु पनि सक्नु होला। अहिले एउटा हिस्ट्री लेखिदिनुहोस् न, अहिले नि होइन फलानु वडा अध्यक्षको पालामा है विकास यो भएको थियो भन्ने रेकर्ड बनाइदिनुहोस् न। फलानु वडा अध्यक्षको पालामा चाहिँ तपाईँको जनतालाई समस्या पर्दा यो काम गर्नुभएको थियो भन्ने बनाइदिनुहोस् न। है कोही जनता बिरामी भयो, आकस्मिक बिरामी भयो अनि वडा कार्यालयले चाहिँ त्यसको चाहिँ उपचार गर्यो भन्ने बनाइदिनु न। हजुरको एउटा सानो अहिले पनि हाम्रो जनताको के छ स्थिति भन्नुहुन्छ भने होइन, आजको समस्या टार्यो भनेपछि भोलिको समस्या कसरी टार्ने भन्ने छ नि जनताको। अहिले पनि हाम्रा दाजुभाइ र दिदीबहिनीहरूको लगाएको लुगा फाट्यो भनेपछि अर्को कसरी बदल्ने भन्ने छ हजुर। हाम्रो जनताको जीवन अहिले पनि त्यो छ। जनताका प्रतिनिधिहरूले कहिले पनि यो कुरा बिर्सनु हुँदैन। जबसम्म जनतालाई त्योभन्दा माथि उठाइँदैन नि, जनताको जीवन चाहिँ तपाईँको सुखी बनाइँदैन, जब देशलाई चाहिँ तपाईँको समृद्ध र धनी बनाइँदैन, जबसम्म देशको विकास हुँदैन, जबसम्म दुःख कष्टबाट जनता माथि उठ्दैन, त्यो बेलासम्म जनताको सेवक भइरहनुपर्छ र जनता सँगसँगै हुनुपर्छ। अहिले पनि मान्छेले भन्दैछ नि त, हामी अस्ति मानवमा जाने, हिजो अस्ति 2-3 दिन हामी मानवमा बस्यौँ, मानवको बसाइ हाम्रो धेरै राम्रो भयो, छलफल पनि धेरै भएको छ। हामी चाहिँ तपाईँको उचित बेलामा सेयरिङ पनि गराउँला। के भने मान्छेले भन्नुहुन्छ भने हजुर फेरि चाहिँ महत्त्वपूर्ण मान्छेको है, यो अहिलेको चाहिँ यो जिल्ला प्रशासन चलाउने मान्छेहरूको पनि जिल्लामा सुरक्षाको जिम्मेवारी।